अल्फाबेट टु नम्बर चेन्ज भएको देखिन्छ भने त्यस्तो अवस्थामा त्यो अल्फाबेट टु नम्बरको प्रश्नमा दिएको वर्डमा भएको अल्फाबेटको वास्तविक नम्बरहरू चाहिँ फटाफट लेखिदिनु। यो चाहिँ गर्नै पर्छ यो स्टेप, वास्तविक नम्बर। यसले तपाईँलाई धेरै सजिलो बनाउँछ। वास्तविक नम्बर चाहिँ लेख्नु। अब तपाईँले वास्तविक नम्बर लेखिदिनु भयो 16, पी भनेको 16, 16, ई भनेको 5, एन भनेको 14 लेख्यौँ। अब यही नम्बरलाई प्रयोग गरेर 35 कसरी आयो? यो 16 5 14 प्रयोग गरेर 35 कसरी आयो? यही आइडिया लगाउनु, यो नम्बरहरू जोडेर आयो। जोड्नुहोस् त, वर्डमा भएको अल्फाबेटको वास्तविक नम्बर लेख्ने जोड्ने, वास्तविक नम्बर लेख्ने जोड्ने, नोट त्यही हो है, वास्तविक नम्बर लेख्ने। अब बुकको बी भनेको 2, ओ भनेको 15, यु भनेको 15, अनि के भनेको 11, 15 15 30, 30 र 11 41 र 2 लेख्नु कति भयो? 43। कति भयो त? 43। भनेको हामीले के गर्यौँ, के बुझ्यौँ? पहिलो स्टेपमा के बुझ्यौँ त भन्दा प्रश्नमा दिएको वर्डमा भएका अल्फाबेटहरूको, प्रश्नमा दिएको वर्डमा भएको अल्फाबेटको वास्तविक नम्बर लेख्ने र त्यही नम्बरहरू जोड्ने रहेछ। वास्तविक नम्बर लेख्ने र त्यही नम्बरहरू जोड्ने रहेछ। वास्तविक नम्बर लेख्ने र त्यही नम्बरहरू जोड्ने रहेछ। अब यो बुझ्नुभयो? नबुझेको भए सोधौँ है। अब त्यसो हो भने कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दा जस्तै वास्तविक नम्बर जस्तै पिएनपी लेख्नुभयो, यो पनि हुनसक्छ। लेख्नु चाहिँ वास्तविक नम्बर लेख्ने र जोड्ने, यो पहिलो स्टेप बुझ्नु होइन। यो क्वेसन नबुझेको कोही हुनुहुन्छ भने ट्याक्कै च्याट लेखिहाल्नुहोस् है। अब कहिलेकाहीँ क्वेसन कस्तो बनाइन्छ भन्दा वास्तविक नम्बर जोडेर प्लस माइनस गरेको पनि हुन सक्छ। यो कुरा पनि ध्यान दिनुपर्छ। वास्तविक नम्बर जोडेर प्लस माइनस गरेको पनि हुनसक्छ। मानव पेनलाई जोडेर तपाईँ 35 हो, यहाँ चाहिँ 37 लेखेको पनि हुनसक्छ हो। ल पेनको 37 भएको भए उसको बुकको कति हुन्थ्यो भन्नुहोस् त? पेनको 37 भएको भए अप्सनलाई हेरिहाल्ने कि ठ्याक्कै ठ्याक्कै त्यही दुई जोड्दाको अप्सन छ त्यही एन्सर मिल्छ हो। अब पेनलाई यहाँ पेन जोड्दा 35 आयो, दुई थपेर यहाँ के गराइदिएछ 37, भने यो 43 आयो, दुई थपेर कति बनाउनुहुन्छ? 45 बनाउनु हो। यसरी पनि राखेको हुनसक्छ। हामी अल्मल्लेको अल्मल्ले गरेर हुन्छौँ, तर प्रश्नमा दिएको वर्डमा भएको अल्फाबेटको वास्तविक नम्बर जोड्ने, वास्तविक जोडेको नम्बरलाई जोड्ने वा घटाउने गरेर पनि राखेको हुनसक्छ। वास्तविक जोडेको नम्बरलाई जोड्ने वा घटाउने गरेर पनि राखेको हुनसक्छ। सबै त्यो अल्फाबेट टु अल्फाबेट जसरी परिवर्तन भएको छ, अल्फाबेट टु नम्बर पनि त्यसरी नै परिवर्तन हुन्छ है। अल्फाबेट टु अल्फाबेट जसरी परिवर्तन भएको छ, अल्फाबेट टु नम्बर पनि त्यसरी नै परिवर्तन हुन्छ। सदा क्वेसन चाहिँ सानो। प्रश्नमा दिएको वर्डमा भएको अल्फाबेटको वास्तविक नम्बर लेखिदियो। यो ड्यास दिएर नझुक्किने, तपाईँहरूले ड्यास भनेको माइनस ड्यास होइन, यो चाहिँ तपाईँले माइनस हो भनेर नझुक्किने। आफ्नो आफ्नो वास्तविक नम्बर लेखेको हेर्नुहोस्। टी भनेको एबिसिडी 20 नम्बरमा छ 20, आई हेर्नुहोस् त, आई कति छ 9 नम्बरमा छ 9, जी कति नम्बरमा छ हेर्नुहोस् त 7 नम्बरमा छ 7, ई 5 नम्बरमा छ ई 5, आर भनेको 8 नम्बरमा छ ई। प्रश्नमा दिएको वर्डमा भएका अल्फाबेटहरू सबै अल्फाबेटको वास्तविक नम्बर चाहिँ लेखिदिएको छ। जसको जति जति नम्बर हो त्यही त्यही नम्बर चाहिँ यहाँ लेखिदिएको छ।
वास्तविक नम्बर चाहिँ लेखिदिन्छ। अब यसको पनि लेखिदिनु। यसको अब एल भनेको 12 9 15 14, 12 9 15 अप्सन हुन्छ, अप्सन टिक लाउने हुन्छ। भनेको त्यसको आफ्नो नम्बर मात्र ठ्याक्कै राखिदिन्छ। ल म यसको फेरि क्वेसनमा आउँछु है, यसमै क्वेसनमा आउँछ है। ल यसरी दियो। अब लाइन पत्ता लगाउनु। तर तपाईँले त्यस्तो ठुलो नम्बरहरू देख्नुभयो भने यो कहाँबाट आयो कसरी आयो भनेर अल्मलिने चाहिँ होइन नि। यो नम्बर कसरी आयो भनेर तपाईँहरू अल्मलिनुभन्दा पहिला सुरुमा तपाईँले दिएको प्रश्नमा दिएको वर्डमा भएको अल्फाबेटको यो वास्तविक, यसका वास्तविक नम्बरहरू चाहिँ लेख्ने काम गर्नु होला। यसो वास्तविक नम्बर यो यसको टी भनेको कति हो, यो चाहिँ चाँडो लेख्ने 20 9 7 5 18, यो चाहिँ चाँडो लेख्ने। वर्डमा भएको अल्फाबेटको वास्तविक नम्बर तपाईँले जति चाँडो लेख्नुभयो तपाईँलाई त्यहाँ उतापट्टि पहिचान गर्न त्यति सजिलो हुन्छ, प्याटर्न फाइन्ड गर्न चाहिँ तपाईँलाई त्यति सजिलो हुन्छ। हेर्नुहोस् है, प्रश्न दिएको वर्डमा भएको वास्तविक नम्बरहरू चाहिँ तपाईँले यसरी लेख्नु हो। अब तपाईँलाई टी भनेको 20 हो, टी भनेको 20 हो, यहाँ 20 हुनुपर्ने ठाउँमा कति भएछ, 22 भएछ। हेर्नुहोस् अब यहाँ आफै विश्लेषण गर्नुहोस् कि टी चाहिँ हो 20 भयो 22, आई भनेको 9 हो भयो 11, यो जी भनेको 7 हो भयो 9, हेर्नुहोस् त ई भनेको 5 हो भयो 7, आर भनेको 18 हो भयो 20 हो। यसरी दिएको हुन्छ। हेर्नुहोस् भनेको यो 20 को ठाउँमा 22 कसरी बन्यो भन्दा 20मा 2 जोड्यौँ 22, 9मा 2 जोड्यौँ 11, 7 2 5 2 18 2 गरेर प्रश्नमा दिएको अल्फाबेटको वास्तविक नम्बरमा प्लस माइनस गरेर राखेको हुनसक्छ। 2 2 जोडिदिने, 6 6 जोडिदिने, वास्तविक नम्बरमा 7 7 जोडिदिने, वास्तविक नम्बरमा 3 3 घटाइदिने हो, यसरी पनि राखेको हुन्छ। भनेको हामीले अल्फाबेट प्लस र माइनस भनेर हामीले पढ्यौँ। हामीले टीमा +2 भनेर यु भी भनेर लेख्यौँ, आईमा +2 भनेर जे के भनेर लेख्यौँ, लेख्यौँ लेखेनौँ लेख्यौँ। प्लस प्लस हुन्छ, माइनस माइनस हुन्छ, त्यो सबै लेख्यौँ। तर नम्बरमा पनि त्यही हो, तर सिर्फ यहाँ के हुन्छ, नम्बरको रूपमा प्रयोग भएको हुन्छ। 9मा जोड्ने, 7मा जोड्ने, 18मा जोड्ने, नम्बरको रूपमा चाहिँ के हुन्छ त प्रयोग भएको हुन्छ है। हामीले अल्फाबेटको रूपमा प्रयोग भएको पढेका छौँ भने यसमा के हुन्छ, नम्बरको रूपमा पनि प्लस माइनस गरेर राखेको हुन्छ। अब त्यसो भने एल भनेको कति भयो हेर्नुहोस् त, 12, 12मा 2 जोड्दा यो कति भयो 14। ल हेर्नुहोस्, आई भनेको 9, 9मा 2 जोड्दा 11, ओ भनेको तपाईँको 15, 15मा 2 जोड्दा 17, एन भनेको 14, 14मा 2 जोड्दा कति भयो त 16, 14मा 2 जोड्दा कति भयो 16। भयो। सबैजना साथीहरू क्लियर हुनुभयो?
ल पत्ता लगाउनुहोस् है, पत्ता लगाउनुहोस्। यो पनि मैले यसको प्याटर्न पनि तपाईँहरूलाई अल्फाबेट सिरिजमा सिकाइसकेको प्याटर्न। ल ल अब यहाँ हेर्नुहोस् है, अब यसमा चाहिँ तपाईँले यत्रो नम्बर देख्नुभयो, यति ठुलो नम्बर देखेपछि आत्तिने हुन्छ, यत्रो नम्बर देखेपछि सुरुमा आत्तिने हुन्छ। हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्वेसनहरूको फर्मेटहरू कि ट्रिकहरू तपाईँहरूले भन्नुहुन्छ सर नयाँ नयाँ क्वेसन आयो भने कसरी गर्ने भन्नुहुन्छ। नयाँ क्वेसन आएको दिमागमा चाहिँ यो पछि यो, यो पछि यो, मैले यो स्टेप हेर्ने यस्तो हेर्ने भन्ने तपाईँसँग प्र्याक्टिस हुनुपर्छ के। जस्तै यसलाई अगाडिबाट प्लस माइनस हेर्छौँ होइन, अगाडिबाट प्लस माइनस नहुने बित्तिकै अन्तिमबाट प्लस माइनस भएर सुरुमा लेखिएको हुन्छ भनेर मैले तपाईँलाई अस्ति सिकाएको छ नि। अस्ति मैले अल्फाबेट सिरिजमा पहिला सुरु हामी सिधा सिधा हेर्छौँ, सिधा सिधा भयो भने भयो, भएन भने अन्तिम र पहिलोको सम्बन्ध हेरिन्छ भनेर सिकाएको हो कि होइन? भएन भने अन्तिम र पहिलोको सम्बन्ध हेरिन्छ भनेर सिकाएको हो। जस्तो अब यसको वास्तविक नम्बरले बी भनेको 2, एच भनेको तपाईँको 8, यु भनेको 21, टी भनेको तपाईँको 20, ए भनेको 1, चाहिँ एन भनेको 14 भनेको वास्तविक नम्बर लेख्यो हो। वास्तविक नम्बर त सुरुमै लेख्यो, यो 2 हो, 2को ठाउँमा यहाँ 17 1 हो, 1 भनेको 1 घट्यो भनेर बुझ्यो हो, यो 17 नबुझेर 1 मात्र बुझ्यो भने 1 घट्यो, 8को ठाउँमा 7 भनेको 1 घट्यो, तर 21मा त यो 42 1 घट्यो भयो त, भयो भएन हो। यसरी चेक गर्ने कि हेर्नुहोस् त, 2मा 1 1 घट्यो, ल 8मा 1 घट्यो, तर यो 21मा 4 भनेको घटेको त भएन। ल त्यसो भए सिधा हेर्नुभयो होइन भन्ने लाग्यो, उत्तिखेरै तपाईँ नआत्तिने, छोडिदिने, उत्तिखेर तपाईँ अन्तिम र पहिलोको सम्बन्ध हेर्नुतिर लाग्ने कि। मैले यो कुरा सिकाएको हो कि होइन? कोडिङ डिकोडिङमा हामीले सिधा सिधा हेर्छौँ, सिधा सिधा मिल्यो भन्ने भयो भने सिधा सिधा मिल्यो, यदि तपाईँले हेर्दा सिधा सिधा मिलेन भन्ने जस्तो लाग्यो भने उतिखेर तपाईँले के गर्नु पर्यो, अन्तिम र पहिलो अल्फाबेटको सम्बन्धलाई हेर्ने। त्यतिखेर के हेर्ने त, अन्तिम र पहिलो अल्फाबेटको सम्बन्धलाई हेर्ने। जस्तै एन भनेको 14, 14मा 3 जोडिदिनु भयो भने कति भयो 17, एन भनेको 14, 14मा 3 जोडेपछि 17। एमा हेर्नुहोस् त, 1 हो, 1मा 3 जोडिदिनु भयो 4, मिल्यो मिल्यो। 20मा 3 जोडिदिनु भयो 23, अन्तिमबाट 3 जोडिदिनु भयो 24 हो, 8 3 11 भनेपछि 2मा 3 जोडिदिनु भयो 3 2 5 भनेको प्रश्नमा दिएको वर्डमा भएका अल्फाबेट अन्तिमको अल्फाबेटको वास्तविक नम्बरलाई 3 जोड्ने सुरुमा राख्ने, अन्तिमकोलाई जोडेर सुरुमा राखिदिने, सुरुदेखि राख्ने। हामीले अल्फाबेट प्लस माइनस अन्तिमको हुन्छ भनेर लेखिरहेको थियौँ, अल्फाबेटमा alphabet to alphabet plus minus हुन्छ भन्नु त अल्फाबेट टु नम्बर पनि के हुन्छ, अन्तिमबाट प्लस माइनस भएर लेखिएको हुन्छ, लेखिएको हुन्छ। ल बुझेपछि बुझेछ भनेर लेख्नुहोस् है, क्लियर भयो? अब यसको त गर्न सकिहाल्नुहुन्छ नि होइन, 9 14 4 9 1, एकमा 3 जोडिदिने सुरुमा हामी 4 9 3 कति भयो 4 12 7 14 3 17 9 3 होइन हो। हामीले अगाडिबाट हेर्दा भएन मिलेन जस्तो लाग्यो त्यो बित्तिकै अन्तिम र पहिलो अल्फाबेटको सम्बन्धलाई हेर्ने, अन्तिम र पहिलो अल्फाबेटको सम्बन्धलाई हेर्ने। कुनको कुन त पहिला सिङ्गल डिजिट हेर्ने, भएन भने डबल डिजिटलाई नम्बर मानेर हेर्ने। ल भयो, खोइ यसको एन्सर आयो, कसको आयो? कन्सेप्ट के छ, कन्सेप्ट के छ भन्दा हामीले अपोजिटको अल्फाबेट लेख्ने भनेको थियो होइन त। अपोजिटको अल्फाबेट लेख्ने भनेको जस्तो अपोजिटको नम्बर लेख्ने, अपोजिटको नम्बर अपोजिटको नम्बर लेख्ने, नम्बर लेख्ने है। अब जस्तै बी को वास्तविक नम्बर 2 हो, 12 हो, 21 हो, ई भनेको 5 हो। वास्तविक नम्बर चाहिँ यो हो। अब वास्तविक नम्बरको ठ्याक्क अपोजिट अब हेर्नुहोस्, 2 भनेको सिधा बी 2 थियो, 2 को अपोजिट हो। मैले हिजो अपोजिट अल्फाबेट लेख्नु भनेको थिएँ नि, त्यही हो त नम्बरको रूपमा प्रयोग भइरहेको हुन्छ कि यसमा। 2 को अपोजिट कति छ? यी 5, अपोजिट नम्बर 25 होइन। एन भनेको 12, 12 को अपोजिट कति छ? 15, 15। यु भनेको 21, 21 को अपोजिट कति छ? 6 हो। त्यस्तै ई भनेको 5, 5 को अपोजिट कति छ त? 22। सिधा अपोजिटको नम्बर के लेखेको छ त? सिधा अपोजिटको नम्बरहरू यसरी लेखिएको छ। अब त्यस्तै जी भनेको हेर्नुहोस् त, जी को अपोजिटमा कति छ? 20, आर को अपोजिटमा कति छ हेर्नुहोस् 9, ई को अपोजिटमा कति छ हेर्नुहोस् त? 22, 22 हो। एन को अपोजिटमा कति छ त? 13। हेर्नुहोस्। तर अपोजिटको नम्बरलाई प्लस माइनस पनि गरेको हुनसक्छ, त्यो पनि गरेर लेखिरहनुहोस्, एकैचोटि लेखिहालौँ। अपोजिटको नम्बरलाई प्लस माइनस गरेर राखेको पनि हुन सक्छ। त्यो पनि नोट लेखिरहनुहोस् है। अपोजिटको नम्बर लेख्ने र अपोजिटको नम्बरलाई प्लस माइनस पनि गरिदिन सक्छ। जस्तै बी को अपोजिट 25 हो, 25मा 5 जोडिदिने 30 लेखिदिने। सी को अपोजिट 24 हो भने 5 जोडेर चाहिँ 29 लेखिदिने होइन। हो, यसरी अपोजिट नम्बरलाई प्लस पनि गरेर राखेको हुनसक्छ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ, यस्तो कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। अन्तिमको अल्फाबेटको अपोजिटको नम्बरलाई सुरुमा लेख्ने। अन्तिमको अल्फाबेटको अपोजिटको नम्बरलाई सुरुदेखि लेखिएको हुन सक्छ। अपोजिटको अल्फाबेट, अन्तिमको अल्फाबेटको अपोजिट नम्बर लेख्ने, सुरुदेखि लेख्ने। जस्तै यो इको अब यहाँ मैले भेटेँ, इको अपोजिटको नम्बरलाई सुरुमा लेखिदिने 22 होइन, त्यसपछि युको अपोजिट, त्यसपछि एलको अपोजिटको नम्बर, त्यसपछि बीको अपोजिटको नम्बर भनेर यसरी अन्तिमकोलाई चाहिँ सुरुदेखि लेख्ने काम पनि गरेको हुन्छ। कोडमा भएको अल्फाबेटको अपोजिटको नम्बरभन्दा अन्तिमकोलाई सुरुदेखि लेख्ने पनि हुनसक्छ। यो कुरा ख्याल हो। खोइ यो भयो होइन त, यो अपोजिट नम्बर वाला कन्सेप्ट भयो, सबै साथीले लेख्नु भयो नि त। नोट यदि मोरङलाई 36 लेखिन्छ भने धनकुटालाई कति लेखिन्छ? ल, नम्बर अफ अल्फाबेट, वर्डमा भएको नम्बर अफ अल्फाबेटलाई वर्ग सङ्ख्या गरिदिने। हेर्नु त यहाँ कति छन्? 1 2 3 4 5 छन् होइन। यस्तो सानो सानो नम्बर छ भने पहिला जोडेरै हुन्छ कि हेर्नु, भएन भने यिनीहरूको नम्बर अफ अल्फाबेटलाई प्रयोग गरेको हुनसक्छ। वर्डमा भएको अल्फाबेटमा कतिवटा, वर्डमा चाहिँ कतिवटा अल्फाबेट छन् भन्दा 1 2 3 4 5 6, कति नम्बर अफ अल्फाबेट कतिवटा रहेछन् त? यहाँ 6वटा अल्फाबेट छ। कतिवटा छन् त? 6वटा छ भने 6को स्क्वायर गरेर कति ल्याएको छ त? 36 ल्याएको छ। नम्बर अफ अल्फाबेटको होल स्क्वायर गरिदिनु। भइरहेछ मेसेज चाहिँ भइरहेछ। आनन्द कुमार यादवजी सधैँ सिन्नुहुन्छ, मेसेज पनि सिन्नाउने हुन्छ। ए नम्बर अफ अल्फाबेट हामीसँग 6वटा छन्, 36। नम्बर अफ अल्फाबेटको सङ्ख्यालाई वर्ग सङ्ख्या गरिदिने, 1 2 3 4 5 6 7 8 8 कति भयो त? 64। अब यसलाई यो बुझ्नु भयो नि त, तर नम्बर अफ अल्फाबेटलाई मल्टिप्लाई पनि गरेको हुनसक्छ कहिलेकाहीँ। यहाँ 6वटा छन् भने 6 5 30 लेखेको पनि हुनसक्छ।
होइन? 6 तिया 18 लेखेको पनि हुनसक्छ। भनेको नम्बर अफ अल्फाबेटको सङ्ख्यालाई हामीले स्क्वायर गर्ने, मल्टिप्लाई गरिदिने, नम्बर अफ अल्फाबेटको सङ्ख्यालाई चाहिँ यसरी पनि राखिएको हुन्छ। ल, यो कन्सेप्ट लेख्नु भएन? ल पत्ता लगाउनु त कसले पत्ता लगाउनुहुन्छ? ल अब यहाँ हेर्नुहोस्, यसो कन्सेप्ट यस्तो छ। हामीसँग नम्बर अफ अल्फाबेट यहाँ कतिवटा छ? 1 2 3 4। हामीसँग कतिवटा अल्फाबेटको सङ्ख्या छ? 4। 4को क्युब कति हुन्छ? 64। यसलाई चाहिँ फेरि ट्याक्कै उल्टो बनाएको कि 46। 4 चौको 16 चौको 64 भनेको वर्ग सङ्ख्या होइन, स्क्वायर नम्बर क्युब नम्बरलाई ठ्याक्कै उल्ट्याएर राखिदिन्छ कि कहिले ठ्याक्कै उल्ट्याइदिन्छ। 4को क्युब 64 ठ्याक्कै उल्ट्याइ, यो त क्वेसन सोधेको छ एक्जाममा, ठ्याक्कै 4 र 6 गरेर राख्यो, 64लाई 4 र 6। अब यहाँ कति छ? 1 2 3 4 5, 5को क्युब कति? 105 भन्छ 25 भन्छ 125। यसलाई उल्ट्याउँदा 5 2 1। बुझ्नुभयो? अब यो बुझेछ सर यस्तो नि हुन्छ र भन्ने होइन, भएको कुरा सिक्ने हो, हुँदो रहेछ भनेर सिक्ने है। भनेको वर्ग सङ्ख्या घन सङ्ख्यालाई ठ्याक्कै उल्टो बनाएर उल्ट्याइदिएर पनि लेखेको हुन्छ। यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। स्क्वायर नम्बर क्युब नम्बरहरूलाई ठ्याक्कै उल्टो बनाएर पनि राखिएको हुनसक्छ। स्क्वायर नम्बर क्युब नम्बरहरूलाई ठ्याक्कै उल्टो बनाएर पनि राखिएको हुनसक्छ। भयो? खोइ त कमेन्टै लेख्नु बन्द हुँदै काहीँ कुरा बुझ्यो कि बुझिएन?
ल यो पत्ता लगाउनुहोस्। यस्तो अपनवाला क्वेसन पनि एक्जाममा सोधिसकेको क्वेसन है। एन्सर निश्चित एन्सर आइरहेको छ। अब हामीले जहिले पनि ध्यान दिनु होला, यस्तो अपनमा प्रश्न सोधेको छ भने भवेल साउन्ड कन्सोनेन्ट साउन्डको रूपमा प्रयोग भएको हुन्छ भनेर बुझ्नु होला। भवेल साउन्ड र कन्सोनेन्ट साउन्डको रूपमा चाहिँ प्रयोग भएको हुन्छ भनेर बुझ्नु होला है। हो, भवेल साउन्ड र कन्सोनेन्ट साउन्डको रूपमा चाहिँ प्रयोग भएको हुन्छ। हो, हामीसँग यहाँ जहिले पनि यस्तो अपनमा दिएको पनि भवेल र कन्सोनेन्टको रूपमा होला भनेर गेस गरिहाल्नु होला है। हामीसँग यहाँ यो पहिला प्यारोको नम्बर अफ भवेल साउन्डको सङ्ख्या कति छ हामीसँग? 1 2, दुईवटा भवेल साउन्ड छ। नम्बर अफ भवेल साउन्ड हामीसँग दुईवटा छ। अनि कन्सोनेन्ट साउन्ड कति छ? 1 2 3 4 4। तर अब यो 2/4 भएको भए तपाईँले फ्याट्टै भेटाउनुहुन्थ्यो। यो 2/4 भनेको त काटेर 1 2 लेखेको हुन्छ कि इक्जाममा, हो यो यसरी राखेको हुन्छ कि। तर हामीले सुरुमा के बुझ्नु पर्यो भन्दाखेरि यदि अप्सन र प्रश्नमा चाहिँ यस्तो अपनवाला क्वेसनहरू बनिरहेछ, यस्तो अपनवाला प्रश्नहरू बनिरहेछ भने त्यस्तो अवस्थामा यो त भवेलको रूपमा कन्सोनेन्टको रूपमा चाहिँ प्रयोग भएको छ कि भनेर बुझ्ने हो। त्यसो अब यसमा भवेल साउन्ड कतिवटा छ? हामी चाहिँ एउटा छ, माथि अब vowel number of vowel sound राख्यौँ, upon number of consonant sound राख्यौँ भने यहाँ नम्बर अफ भवेल साउन्ड एउटा छ, कन्सोनेन्ट साउन्ड कतिवटा छ त हामीसँग तिनवटा। अब यो त काटिँदैन नि त, यो पो 2 एकामा 4 भयो, 2 एका 2, 2 2 4 भनेर काट्यो त। तर यो 1/3 त काटिँदैन, नकाटिने भयो भने 1/3 को 1/3 नै भयो। Number of vowel sound divided by number of consonant sound. कहिले नम्बर अफ कन्सोनेन्ट साउन्ड र नम्बर अफ भवेल साउन्डले भाग गरेको पनि हुन्छ हैन। कहिलेकाहीँ नम्बर अफ भवेल साउन्डलाई टोटल नम्बर अफ अल्फाबेटले पनि भाग गरिदिन सक्छ। नम्बर अफ यी हेर्नु न महेशजी, मिथिलेश शाहजी, ल अगाडि नम्बर अफ भवेल साउन्डलाई टोटल नम्बर अफ अल्फाबेटले भाग गर्न सक्छ। हामी चाहिँ यहाँ नम्बर अफ भवेल साउन्ड कतिवटा छ? 1 2, दुईवटा छ। टोटल अल्फाबेट 1 2 3 4 5 6, 6 भएर 1/3 भएर यसरी पनि यहाँ लेखिएको हुन्छ। त्यो हुँदा यसको के हुन्छ? 1 by total number of alphabet 4वटा, 1/4 पनि हुन्छ। भनेको भवेल साउन्डलाई नम्बर अफ भवेल साउन्डलाई टोटल अल्फाबेटको सङ्ख्याले भाग गरिदिन सक्छ होइन। पुष्पा गौतमजी म भनिरहेको छु त, number of vowel sound, vowel sound यहाँ कति? एइआइओयु, भवेल साउन्ड भनेको एइआइओयु हो। यो एइआइओयु भवेल साउन्डलाई चाहिँ जम्मा अल्फाबेटको सङ्ख्याले भाग गर्ने, भवेल साउन्डलाई कन्सोनेन्टको सङ्ख्याले भाग गर्ने, कन्सोनेन्टलाई भवेलले भाग गर्ने, यसरी पनि हुन्छ। भयो। के छ यसमा? ल यसमा के छ पत्ता लगाउनु। Number of straight line count गरेको होइन त। नम्बर अफ स्ट्रेट लाइन हेर्नुहोस् त, यसमा स्ट्रेट लाइनको सङ्ख्या 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा रेखा रहेछ, सिधा रेखाको सङ्ख्या। नम्बर अफ स्ट्रेट लाइन कतिवटा रहेछ? 13वटा हो। यसमा कतिवटा छ? 1 2 3 4 5 6 7 8 तपाईँले यस्ता दिमाग लाउनु होला होइन, त्यो नम्बर कसरी ल्याउने, कहाँ ल्याउने, के गरी ल्याउने भनेर धेरै सोच्नु होला तपाईँहरू। नम्बर अफ स्ट्रेट लाइन यो इक्जाममा सोधेको क्वेसन हो। नम्बर अफ स्ट्रेट लाइनको सङ्ख्यालाई गनेर पनि राखेको छ। मैले भन्न खोजेको के हो भन्दा यो कोडिङ भनेको कुनै पनि कुरालाई गोप्य, दस्तावेजहरूलाई गोप्य रूपमा लुकाएर राख्नुलाई कोडिङ भनिन्छ कि। तपाईँले आफूले लुकाएको कुरा अरूले पत्ता लगाउन नसकोस् भनेर लुकाउनुलाई के भन्छ? कोडिङ भनिन्छ। डिकोडिङ भनेको चाहिँ फर्केर म्याच गर्ने। सार्नु भयो नि त। अब तपाईँलाई हेर्नु चाहिँ सिम्बलहरू देख्नु, यदि प्रश्नमा यस्तो सिम्बलहरू सम्बन्धी प्रश्न आयो, डिजिट सिम्बल कोडिङ सिम्बलहरू सम्बन्धी प्रश्न आयो भने यो जहिले पनि के हुन्छ? डाइरेक्ट कोड हो। तपाईँले यस्तो सिम्बलहरू देख्नु भएको छ भने यो जहिले पनि के हुन्छ त? डाइरेक्ट कोड हुन्छ। डाइरेक्ट कोड भनेको प्रश्नमा दिएको अल्फाबेट जुन पोजिसनमा जुन अल्फाबेट छ त्यही त्यही सारिदिने कि। जस्तै डी को पोजिसनमा के छ त? यहाँ एट the rate छ हेर्नुहोस् हो। अनि ए को पोजिसनमा ह्याच छ, आईकोमा डलर छ, एलकोमा डिभाइड छ, इकोमा प्लस छ, केमा स्टार छ, एचकोमा के छ त? पाउन्ड स्टर्लिङ छ। भनेको प्रश्नमा जुन जुन अल्फाबेटमा जे जे भनेको छ, यदि यस्तो सिम्बलहरू दियो भने त्यो जहिले पनि डाइरेक्ट कोडिङ हो। किन भन्दाखेरि यो सिम्बलमा त प्लस माइनस कहिले पनि हुँदैन नि त। डलरमा प्लस गरेर के आउँछ, एट the रेटमा प्लस गरेर के आउँछ, डिभाइडमा प्लस गरेर के आउँछ त? आउँदैन नि त। हो, त्यो भएको हुनाले तपाईँलाई यदि प्रश्नमा यस्तो सिम्बलहरू सम्बन्धी देख्नुभयो भने तपाईँले यसलाई के गर्नुहुन्छ त भन्दाखेरि यो चाहिँ डाइरेक्ट कोड हो भनेर बुझ्नुहुन्छ। त्यो भनेको अब डीको पोजिसनमा के ल्याएको छ? सिधै एट the rate लेखिदिने। ए को पोजिसनमा के छ? ह्याज, ह्याज लेखिदिने। के को पोजिसन 1 2 3 4 5 6 के 1 2 3 4 5 6 मा के छ? स्टार। के भनेको स्टार रहेछ, ए भनेको ह्याज रहेछ भनेर यसरी एन्सर। प्रब्लम हो। यदि अल्फाबेट टु सिम्बल दिएको छ प्रश्नमा चाहिँ अल्फाबेट टु सिम्बल दिएको छ भने त्यस्तो अवस्थामा यो के हो त? डाइरेक्ट कोड हो भन्ने कुरा बुझ्नु होला है। अल्फाबेट टु सिम्बल दिएको छ भने त्यस्तो अवस्थामा चाहिँ यो के हो त? डाइरेक्ट कोड हो भनेर बुझ्नु होला। कुरा बुझ्नु हो? अल्फाबेट टु सिम्बल दिएको छ भने त्यस्तो अवस्थामा हामीले यसलाई के बुझ्छौँ त? डाइरेक्ट कोड हो भनेर बुझ्छौँ। अब यही कुरालाई चाहिँ अलिकति टेबलमा पनि दिएको हुन्छ, कहिले सेम टेबलमा पनि दिन्छ है। कहिले क्वेसन यस्तो बनाइदिएको हुन्छ नझुक्ने फर्मेट, तरिका एउटै हो, एन्सर एउटै हो, तर फर्मेट यसरी राखिदिनु सक्छ। जस्तै मान्यलाई 4 3 2 हो 0, अनि फेरि यसलाई यहाँ चाहिँ एट the rate, यहाँ चाहिँ ह्याज, यहाँ चाहिँ 9 हो, यसरी राखिदिएको हुनसक्छ हो। सिम्बलहरू नम्बरहरू प्रयोग गर्दै हुनसक्छ। अनि यहाँ चाहिँ लेखेको हुन्छ माथिको तालिकालाई अध्ययन गरेर, माथिको तालिकालाई अध्ययन गरेर सोधिएको प्रश्नको उत्तर दिनुहोस्। माथिको तालिकालाई अध्ययन गरेर सोधिएको प्रश्नको उत्तर दिनुहोस्। कालीको कोड के हुन्छ? अप्सन ए ल ल हो, यसरी पनि दिएको हुन्छ फर्मेट। बुकको त सबै बुकमै सोल्युसन राखिदिएकै छ, त्यत्रो पछाडि सोल्युसन राखेको छैन। ल हेर्नुहोस्, हो यसरी राखिदिनुहोस् होइन। अब तपाईँले यसमा सिधा हेर्ने, अरू के हेर्नु पर्दैन कि यस्तो टेबलमा क्वेसन आयो भने सिधा तलमाथि हेर्ने हो, सिधा तलमाथि हेर्ने, सबै डाइरेक्ट कोड हो, यसमा केही दिमाग लाउनु परेन, सिधा तलमाथि हेर्ने। फर्मेट चाहिँ यस्तो हुन्छ हो। यस्तो आउँदा यो हामीले पढाएको थिएनौँ भन्ने नहोस् होइन, तर एकदम सजिलो हुन्छ। सिधा यही टेबल हेर्ने, जस्तै तपाईँलाई के चाहियो, के को यहाँ के छ ह्याज होइन, ए भनेको 3, जे छ त्यही हेर्ने हो कि एल, एल भनेको 0 र I भनेको यहाँ 2 छ नि। माथि यिनीहरू दिँदा फटाफट किन नन भनेर लेख्नु भएको छ, किन नन लेखेको हो? यस्तो टेबलमा दिएको छ भने सिधा तलमाथि हेर्नु, यसको कामै के हो तपाईँहरूलाई, सिधा तलमाथि हेर्नु। कहिलेकाहीँ यसमा सोधेको उसको यो बुझ्नुभयो कि भएन? पहिला पहिला यो कुरा बुझ्नुभयो? यस्तो टेबल हेर्नुहोस् भनेर दिएको छ भने यो चाहिँ जहिले पनि डाइरेक्ट कोड हुन्छ, यसरी दिएको छ है, डाइरेक्ट कोड हुन्छ, सिधा तलमाथि हेरिदिनु। अनि कहिलेकाहीँ चाहिँ यस्तो दिएर यहाँ नम्बर पनि सोधेको हुन्छ, जस्तै 0 ह्याज 9 4 को कोड के हुन्छ, को कोड के हुन्छ भन्नुहोस्, यसको कोड के हुन्छ ल भन्नुहोस्। निकै सजिलो हुन्छ यो, नपढ्दा थाहा नहुँदा चाहिँ अप्ठ्यारो हो, यो सजिलो चाहिँ एकदमै सजिलो कुरा हो। यो फर्मेटै थाहा नहुँदा फर्स्ट टाइम नपढेको मान्छेलाई मात्रै गाह्रो हो। यसरी पनि दिन्छ 0 ह्याज 9 4। ल हेर्नुहोस्, जेरोमा के छ एल, ह्याजमा के छ हेर्नुहोस् त के, माथि माथि हेर्नु भने अब 9मा के छ एच हो, 4मा के छ डी। भनेको त्यसलाई हामी के गर्छौँ, सिधा तलमाथि हेरिदिन्छौँ। यसरी सिधा तलमाथि हेऱ्यो भने भइहाल्छ। ल ल यही कुराहरू जान्नुपर्ने कुराहरू चाहिँ नम्बर कोडिङभित्र जान्नुपर्ने कुराहरू यिनीहरू नै हो है। फर्मेट चाहिँ अब अलिकति पढौँ होइन, के के छ भन्नु त?
किन आजलाई भयो? आजलाई भयो भने त्यसमा यसो गर्ने, भोलि स्याटरडे बिदा गरौँ। भोलि स्याटरडे चाहिँ बिदा गर्छौँ। अनि बेलुका, आज बेलुका क्लास पढिन्छ, आज बेलुका, ए सरी, आज स्याटरडे बिदा गरौँ। अनि म सन्डे इभिनिङदेखि पढाउँछु है, सन्डे इभिनिङदेखि पढाउँछु ल। हो, सन्डे इभिनिङदेखिको क्लास पढ्छौँ हामी। सन्डे इभिनिङदेखि पढ्छौँ, त्यसपछि मन्डे मर्निङ पनि पढ्छ। मन्डे चाहिँ morning plus evening दुइटै पढ्छौँ है। मन्डेदेखि फेरि मर्निङ प्लस इभिनिङ पढ्छौँ, सन्डे इभिनिङ पढ्छौँ, ठिक छ? अनि त्यसरी हामी के पढ्छौँ त? सन्डे इभिनिङ पढ्छौँ। आज इभिनिङ म तपाईँलाई अरू केही व्यवस्थापन भयो भने अरू केही क्लास म्यानेज गरिदिन्छु होला है। आज इभिनिङको अरू केही के हुन्छ, म केही एउटा म्यानेज गरौँ ल। जिके क्लास हुन्छ, हुन्छ हुन्छ। ल यति गरौँ ल। ओके क्लास थर्डको अब सेकेन्ड पढ्नु, सरको इक्जाम रहेछ 7-9 गते, त्यसपछि थर्ड सुरु गर्ने। थर्ड अब बिस्तारै गर्ने आनन्दले, अब के टेन्सन छ र। आज इभिनिङ परेन, आज।